लिम्बूलाई भोट दिएर जिताइदिनुहुन्छ पुनः विश्वास लिएका छौँ। निकै नै चर्चित गाना गाएका राम लिम्बू आज फाइनलमा प्रवेश गरेका छ।
स्वागत छ, तपाईँ यति बेला हेर्नुहुन्छ अलमिक्स नेपाल युट्युब च्यानल। यति बेला हामी बिर्तामोडमा छौँ, बिर्तामोडको चन्द्रगढी एयरपोर्टमा छौँ। तपाईँले देख्न सक्नुहुन्छ आज राम लिम्बू भाइ जो चाहिँ भोइस अफ नेपालको फाइनलिस्टमा पर्नुभएको थियो र उहाँलाई स्वागत गर्नको लागि सम्पूर्ण मिडियाकर्मी साथीहरू लगायत सम्पूर्ण जनमानस नै आएको अवस्था छ यहाँ।
प्रवेश गर्दै हुनुहुन्छ। अबको केही समय यहाँ चन्द्रगढी आउँदै हुनुहुन्छ र तपाईँहरूले
रामको मम्मी हुनुहुन्छ।
08 त्यसै गरी 3700मा सेन्ड गरेर राम लिम्बू जिताउ अभियानमा सहयोग गरिदिन सक्नुहुनेछ र यही शनिबार हुन गइरहेको फाइनलमा हजुरहरूले राम लिम्बूलाई अत्याधिक मात्राले विजय गराएर राम लिम्बू जिताउ अभियानमा सहयोग गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। एयरपोर्टमा बसोबास गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छु।
लक्ष्मणजी,
निकै नै देशभक्ति गाना गाएका
रामको फ्यानलाई सम्हाल्नु निकै नै गाह्रो भएको छ, किन भन्दाखेरि रामले सबैको मन जितेको छ र नेपालको सान, झापाको सान को हो त?
राम लिम्बू।
ल, धन्यवाद, धन्यवाद। म नर्भस भइसकेँ।
भोटको लागि अपिल लक्ष्मण,
एउटा गीत गाइदिनु पर्ने हुन्छ। भोटको लागि
एउटा गाना पनि है, गाना है लक्ष्मणजी, गाना एउटा।
मन खोलेर तपाईँहरूले सकेसम्म भोट गर्नु होला, किन भन्दाखेरि हाम्रो टाइटल झापाको सान राम लिम्बूले लिएर आउनुहुन्छ। सबैजनाले मन खोलेर भोट गरिदिनु होला।
साइली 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 साइली।
राम लिम्बूका भाइ लक्ष्मण लिम्बू पनि हामीमा आज हुनुहुन्छ।
तपाईँले देख्न सक्नुहुन्छ लक्ष्मण लिम्बू जो रामको भाइ, आफ्नै भाइ हुनुहुन्छ, अनुहार उस्तै उस्तै छ।
राम लिम्बू जिताउ अभियानमा सहयोग गरिदिनु। तपाईँहरूलाई कसैलाई पनि भोट गर्ने तरिका थाहा छैन भने म तपाईँलाई भन्न चाहन्छु, आफ्नो मोबाइलको एसएमएस बक्समा गएर 08 अर्थात् 08 टाइप गरेर यसलाई 3737000मा पठाउन सक्नुहुन्छ।
र राम लिम्बूको रिसिभको लागि
यदि तपाईँले बबु एपको डाउनलोड गरेर पनि उहाँलाई धेरैभन्दा धेरै भोट गर्न सक्नुहुनेछ भन्ने हामी भन्न चाहन्छौँ।
आइराख्नु भएको छ। स्कुलको विद्यार्थीहरूदेखि लिएर सम्पूर्ण साथीहरू आइसक्नु भएको छ र राम लिम्बू चाहिँ आउनु बाँकी छ।
एउटा झापाका हुनर गायक हुनुहुन्छ राम लिम्बू, जसले अहिले विश्वमै एकदमै राम्रो राम्रो विश्वमै आफूलाई चिनाउन सफल गायक हुनुहुन्छ भन्दै
र राम लिम्बू चाहिँ आउनु बाँकी रहेको छ है।
सम्पूर्ण राम लिम्बूका सपोर्टर सम्पूर्णलाई यो
लागि त्यो कारणले गर्दाखेरि हामी यहाँ सबैजना उपस्थित भई राम लिम्बूलाई स्वागत गर्नको लागि हामी यहाँ उभिरहेका छौँ।
को को आउनु भएको छ यहाँ चाहिँ राम लिम्बूको स्वागतको लागि विशेष गरी?
उहाँ राम लिम्बूको मम्मीदेखि लिएर राम लिम्बूको काकाहरूदेखि लिएर हामी साथीभाइ इष्टमित्र राम लिम्बूको स्कुलबाट पनि सबैजना विद्यार्थीहरू आउनुभएको छ। र यसै गरी सुरुमा हामी यहाँबाट उहाँलाई घर लानेछौँ, घरबाट उहाँलाई एकचोटि स्कुलतर्फ लानेछौँ। त्यहाँबाट बिर्तामोड हनुमान सेन्ट्रल अगाडि हामीले एउटा सर्टेन एउटा स्टेज जस्तो बनाएर उहाँलाई चाहिँ एउटा गाना गाउनको लागि हामीले त्यहाँ ठाउँ बनाइदिएका छौँ र त्यहाँ उहाँले भोट माग्नुहुन्छ र उहाँ बेलुका 4 बजीको फ्लाइटमा फेरि फर्केर जानुहुनेछ।
फेरि उहाँ आजै घुर्नुहुने? आज कतिवटा प्रोग्राम छ उहाँको?
आजै घुर्नुहुन्छ। आज उहाँ जस्ट एउटा मात्र प्रोग्राम, उहाँसँग धेरै समय नभएको कारणले गर्दाखेरि, एकदमै कम्ती समय भएको कारणले गर्दाखेरि उहाँले एक दुईवटा छोटो मिठो गाना गाएर उहाँले भोट मागेर उहाँ यहाँबाट फेरि बिदाई हुनुहुन्छ।
भनेपछि अहिले भरै 4 नाइट 4 बजेको फ्लाइटमा चाहिँ उहाँ फेरि घुर्नुहुन्छ।
हजुर,
उहाँको साथमा को को आउँदै हुनुहुन्छ? हजुरलाई केही अपडेट होला?
उहाँको साथमा अहिले उहाँले भनेअनुसार उहाँको क्र्यू आउँदै हुनुहुन्छ। क्र्यू उहाँलाई पुरै टिम आउनुहुन्न, उहाँको क्र्यू भनेर क्यामेराम्यानहरूदेखि लिएर भोइस अफ नेपालको उहाँहरू आउनुहुन्छ।
Thank you so much.
Thank you दा।
गाडीमा छँदा
यो कोकोलाई यो भाइ।
राम लिम्बू भन ल एकछिन, 1 2 3 भन्छु कि राम लिम्बू भनेर चिच्याउ ल। 1 2 3 भन्छु अनि है सबले है, एकछिन है, एकछिन है सबलाई है, सबलाई है। ल राम लिम्बू भन।
अझै पनि राम लिम्बूको भोटको लागि एकदमै यहाँ चाहिँ राम लिम्बूको भोटको लागि जुलुसै भइरहेको छ। दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुनेछ राम लिम्बूलाई चाहिँ।
यो प्रकारले एउटा पक्कै पनि उहाँले चाहिँ यो चाहिँ टाइटल चुम्नुहुन्छ भन्ने एउटा विश्वास दिएको छु। म राम लिम्बू काकाको तर्फबाट म सम्पूर्ण चाहिँ जति पनि अब यो टेलिभिजन चाहिँ प्रत्यक्ष रूपमा प्रसारण हेर्नुहुन्छ र योभन्दा अगाडि हेर्दै आउनुभएको थियो, सम्पूर्णले राम लिम्बूको एउटा गायकीलाई हेरेर र उहाँको एउटा जुन एउटा स्टेज पर्फर्म छ, उहाँले जुन गर्दै हुनुहुन्छ, उहाँ जुन देखाउँदै हुनुहुन्छ, त्यो कुरालाई सम्मान गर्दै सबैले भोट गरेर राम लिम्बूलाई जिताइदिनको निमित्त पनि म आह्वान गर्न चाहन्छु।
यो राम लिम्बूको बाल्यकालको अवस्थाको बारेमा अलिकति बताइदिनुहोस् न।
बाल्यकाल अब भन्ने बित्तिकै अब राम लिम्बू चाहिँ अब जुम्लिया हो, राम र लक्ष्मण छ, दुईजनाको चाहिँ प्रस्तुति पनि अब तपाईँको यो हिमालय टेलिभिजनको प्रत्यक्ष प्रसारणबाट उहाँ दुईजनालाई चाहिँ देखाइसकेको छ। र अब स्वभाव एकदमै शान्त, एकदमै मिलनसार खालको स्वभाव, धेरै नबोल्ने, आफूलाई चाहिँ अब धेरै एक्सप्रेस गर्न नचाहने, खुल्न नचाहने, तर अब तपाईँहरूले देखिहाल्नु भएको छ बाल्यकालको स्वभाव जुन भए पनि उसले त्यो स्वभावलाई पनि अहिले निरन्तर सहित उसले लिएर आएको छ। तर जुन बाल्यकालको स्वभावलाई उसले अहिले लिएर आए पनि स्टेजमा पुगेपछि उसको एक खालको जुन स्वभाव निक्लिन्छ, त्यसले चाहिँ उसको त्यो बाल्यकालको स्वभाव चाहिँ सायद त्यो थिएन कि जस्तो खालको हामीलाई चाहिँ अनुभव हुन्छ।
पूर्व फुटबल खेलाडी पनि भन्ने हामीले सुनेका छौँ, के हो अलिकति थोरै बताइदिनुहोस् न।
पक्कै पनि उहाँलाई चाहिँ अब एन्फाबाट चाहिँ उहाँलाई चाहिँ यो चाहिँ अन्डर 16मा होला उहाँलाई चाहिँ एन्फाले चाहिँ सिलेक्ट गरेर चाहिँ एन्फा चाहिँ क्लोज क्याम्पमा पनि राखेको हो। तर अब चाहिँ खुट्टाको कारणले गर्दाखेरि, खुट्टामा चाहिँ केही चोट आएको कारणले गर्दाखेरि आफ्नो पर्फर्मलाई चाहिँ अब निखार्न नसकेको कारणले गर्दा चाहिँ राम लिम्बू ब्याक हुनु परेको छ। तर केही छैन, दुःख छैन त्यसमा। उनले जुन विधाबाट चाहिँ अगाडि बढ्न खोजेको थियो त्यो विधामा आफ्नो चाहिँ स्वास्थ्यको कारणले गर्दा नसके पनि यो जुन एउटा सङ्गीतको विधाबाट चाहिँ राम लिम्बू अगाडि बढेको छ, यो पनि एउटा खुसीको कुरो हो, सङ्गीत प्रेमीहरूको लागि पनि खुसीको कुरो हो र हामी पनि गौरवान्वित छौँ यो कुरामा।
यो देश विदेशमा रहनुभएका नेपाली महानुभावलाई भोटको लागि एकपल्ट अपिल गरिदिनुहोस् न।
तपाईँहरूले पक्कै पनि राम लिम्बूलाई अहिले चाहिँ भोट दिइरहनु भएको छ। तपाईँहरूले आफ्नो मोबाइलको मेसेज बक्समा गएर 08 टाइप गरी 37,000मा पठाउनु पर्ने हुन्छ। र देश विदेशमा जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू रहनु भएको छ, यहाँहरूले पक्कै पनि राम लिम्बूलाई चाहिँ पटक पटक यहाँहरूले माया गर्नुभएको छ। त्यसैले राम लिम्बू यो अन्तिम चारमा अर्थात् फाइनलिस्ट भएर पुगेको छ र अबको केही दिनमा यो ग्रान्ड फिनाले हुँदैछ र ग्रान्ड फिनालेमा यदि तपाईँहरूले राम लिम्बूलाई चाहिँ अब्बल अर्थात् ट्रफी चुमेको देख्न चाहनुहुन्छ भने अवश्य पनि जति पनि देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्णले राम लिम्बूलाई भोट गरेर जिताइदिनको निमित्त म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
र सम्पूर्णलाई जानकारी गराउँ, the voice of नेपालमा फाइनलमा प्रवेश गर्नुहुने राम लिम्बूलाई पनि
दर्शकवृन्द स्वागत छ, तपाईँ अहिले हेर्दै हुनुहुन्छ अलमिक्स नेपाल। यति बेला हामी झापाको चन्द्रगढी एयरपोर्टमा छौँ।
प्रवेशद्वारमा गएर
किन पनि छौँ भने पछिल्लो समय चर्चित reality show Voice of Nepal season 2 मा फाइनलिस्टमा पर्न सफल विकास लिम्बू, त्यसै गरी राम लिम्बूको यहाँ जनमानस छ, आफ्नो फ्यान फलोइङ छ।
राम लिम्बूलाई स्वागतको लागि हामी हार्दिक
यतापट्टि तपाईँ रामको अपिल भइरहेछ, भोटको अपिल भने यता विकासजीको एकदमै भर्खरै स्वागत भइरहेछ, हामी देखिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ विकासको सपोर्टको लागि यहाँ विभिन्न स्कुलदेखि लगायत विभिन्न जिल्लादेखि आएर यहाँनिर राम लगायत विकासजीलाई पनि सपोर्ट गरेको अवस्था छ भन्न चाहन्छु।
अब मात्रै
Vote for
नेपालकै ठुलो reality show the voice of Nepal season 2 मा अनेकौं प्रतिस्पर्धीलाई पछि पार्दै तपाईँकै माया सुमधुर आवाजले टप 8बाट टप 2मा पर्दै फाइनलसम्म पुगेका तपाईँ हाम्रै गाउँठाउँका प्रतिभा विकास लिम्बूलाई अत्याधिक भोट गरी the Voice of Nepal season 2 को विजेता बनाऊ। भोट गर्ने तरिका मोबाइलको मेसेज बक्समा गई 04 लेखी 37000मा भोट गर्नुहोस्।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यहाँ विकासको लागि सम्पूर्ण बिर्तामोड वासी लगायत सम्पूर्ण जनमानसहरूको यहाँ उपस्थित रहेको छ। एकदम नाचगान चलिरहेको अवस्था छ। विकास।
अब मात्र एक राउन्ड तपाईँको भोट, विकासलाई जिताउने हाम्रो अचोट। नेपालकै ठुलो reality show the Voice of Nepal season 2मा अनेकौं प्रतिस्पर्धीलाई पछि पार्दै तपाईँकै माया, भोट सपोर्ट साथै आफ्नो जादुमय सुमधुर आवाजले टप 8बाट टप 2मा पर्दै फाइनलसम्म पुगेका तपाईँ हाम्रै गाउँठाउँका प्रतिभा विकास लिम्बूलाई अत्याधिक भोट गरी the Voice of Nepal season 2 को विजेता बनाऊ। भोट गर्ने तरिका मोबाइलको मेसेज बक्समा गई 04 लेखी 37000मा भोट गर्नुहोस्। जमेर एकसाथ गरौँ अब भोट, अनि हुनेछ पुरा तपाईँ हाम्रो सपोर्ट। अब मात्र एक राउन्ड तपाईँ। नेपालकै ठुलो reality show the Voice of Nepal season 2मा अनेकौं प्रतिस्पर्धीलाई पछि पार्दै तपाईँकै माया, भोट सपोर्ट साथै आफ्नो जादुमय सुमधुर आवाजले टप 8बाट टप 2मा पर्दै फाइनलसम्म पुगेका तपाईँ हाम्रै गाउँठाउँका प्रतिभा विकास लिम्बूलाई अत्याधिक भोट गरी the Voice of Nepal season 2 को विजेता बनाऊ। भोट गर्ने तरिका मोबाइलको मेसेज बक्समा गई 04 लेखी 37000मा भोट गर्नुहोस्। जमेर एकसाथ गरौँ अब भोट, अनि हुनेछ पुरा तपाईँ हाम्रो सपोर्ट। अब मात्र एक राउन्ड तपाईँको भोट, विकासलाई जिताउने हाम्रो अचोट। नेपालकै ठुलो reality show the Voice of Nepal season 2मा अनेकौं प्रतिस्पर्धीलाई पछि पार्दै तपाईँकै माया, भोट सपोर्ट साथै आफ्नो जादुमय सुमधुर आवाजले टप 8बाट टप 2मा पर्दै फाइनलसम्म पुगेका तपाईँ हाम्रै गाउँठाउँका प्रतिभा विकास लिम्बूलाई अत्याधिक भोट गरी the Voice of Nepal season 2 को विजेता बनाऊ। भोट गर्ने तरिका मोबाइलको मेसेज बक्समा गई 04 लेखी 37000मा भोट गर्नुहोस्। जमेर एकसाथ गरौँ अब भोट, अनि हुनेछ पुरा तपाईँ हाम्रो सपोर्ट।
बहिनी स्वागत छ। कसको लागि आउनुभएको? कसको सपोर्ट लागि आउनुभएको?
विकास दाइको लागि आएको।
भोटको अपिल गरेर।
विकासलाई जिताउने हाम्रो अचोट।
Vote for
नेपालकै ठुलो reality show the Voice of Nepal season 2मा अनेकौं प्रतिस्पर्धीलाई पछि पार्दै तपाईँकै माया, भोट सपोर्ट साथै आफ्नो जादुमय सुमधुर आवाजले टप 8बाट टप 2मा पर्दै फाइनलसम्म पुगेका तपाईँ हाम्रै गाउँठाउँका प्रतिभा विकास लिम्बूलाई अत्याधिक भोट गरी the Voice of Nepal season 2 को विजेता बनाऊ।
भोट फर।
भोट गर्ने तरिका मोबाइलको मेसेज बक्समा गई 04 लेखी 37000मा भोट गर्नुहोस्।
दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्न सक्नुहुन्छ आज विकास लिम्बूको फ्यानहरू विकास लिम्बूको सपोर्टको लागि एकदमै भोटको अपिल गरिरहेको अवस्था छ। यति बेला हामी चन्द्रगढीको एयरपोर्टमा छौँ, यो झापामा पर्दछ। यतापट्टि राम लिम्बूको समर्थक हुनुहुन्छ भने यतापट्टि एउटै गृहको एउटै जिल्ला एउटै आँगनको भएकाले दुईटै पक्षप्रतिहरूको एकदमै जनमानस छ, एकदमै सपोर्टरहरू हुनुहुन्छ यहाँ। यतापट्टि रामजीको हुनुहुन्छ, यतापट्टि विकासजीको हुनुहुन्छ। एकदमै माहौल तातेको छ, एकदमै चन्द्रगढी एयरपोर्ट तातेको छ। यदि तपाईँलाई यति बेला मसँग कुराकानी गर्नको लागि विकासको बुवा हुनुहुन्छ। बुवा नमस्कार, के छ छोरालाई आज एयरपोर्टसम्म लिन आउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
नमस्कार। एकदम ज्यादै खुसी लागिरहेछ, यहाँभन्दा खुसीको सीमा नै छैन।
एकदमै खुसी हुनुहुन्छ।
हजुर,
अनि मम्मीलाई ल्याउनु भएन विकासको मम्मीलाई?
मम्मी आज व्यवस्थाको त्यस्तै कामको सबै आउने भएकोले गर्दा घरमा कोही नरहेको गर्दा आज ऊ चाहिँ आउनु भएन।
ठिकै छ, विकासलाई केही भन्दैन, भोटको अपिल गरिदिनु।
हो भनेको अब विकास लिम्बूलाई जति भएको देश विदेशमा बस्नुहुने नेपाली तमाम दाजुभाइ दिदीबहिनीले विकास लिम्बूलाई भोट हालेर विजय गराइदिनु धेरै विनम्र अनुरोध गर्दछु।
र यतापट्टि रामको समर्थकहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू। बहिनी स्वागत छ। Vote for, vote for, vote for, vote for, we want, we want, we want, vote for, vote for, vote for, vote for, vote for, vote for. दर्शकवृन्द, तपाईँलाई म के जानकारी गराउन चाहन्छु भने अबको केही समयमै विकास लिम्बू लगायत राम लिम्बू, त्यसै गरी कोच टिम प्रमोदबाट कोच राम प्रमोद आउँदै हुनुहुन्छ। र तिनजनाको एकदमै भव्य स्वागत हुनेछ।
रामको मम्मी यहाँ रामको स्वागतको लागि यहाँ उभिराख्नु भएको छ। केही समयमै रामजी आउँदै हुनुहुन्छ। त्यसै गरी रामको भाइ लक्ष्मण पनि यहीँ हुनुहुन्छ। र त्यसै गरी विकासको लागि पनि एकदमै समर्थकहरू, उसको बुवा लगायत सम्पूर्ण चाहिँ बिर्तामोड जिल्लावासीहरू चाहिँ विकासको लागि पनि एकदमै स्वागतको लागि फुलमाला लिएर बसिराख्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ। दाजु तपाईँ यहाँ बस्नु त्यसै गरी रामको भाइ त्यसै रामको मम्मी स्वागतको लागि एयरपोर्टतर्फ छिरिरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ।